म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि यस नयाँ दिनको लागि प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ मर्कूस 3:13। त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। यस वचनमा हामीले सार्वभौमिकता देख्न सक्छौँ। अधीर आत्माहरू चिन्तित हुन सक्छन् र रिसाउन सक्छन्, किनभने तिनीहरूलाई सेवकाईमा उच्च स्थानहरूमा बोलाइँदैन। तर प्रिय विश्वासीहरू हो, येशूले जसलाई चाहनुहुन्छ बोलाउनुहुन्छ भन्ने कुरामा आनन्दित हुनुहोस्। यदि उहाँले मलाई आफ्नो घरमा द्वारपालको रूपमा राख्नुहुन्छ भने पनि म उहाँको सेवामा मलाई जे पनि गर्न अनुमति दिनुभएकोमा उहाँको अनुग्रहको लागि खुसी साथ धन्यको भन्नेछु। ख्रीष्टका सेवकहरूको बोलाहट माथिबाट आउँछ। कसैले आफै म प्रभुको सेवा गर्छु भनेर निस्कन सक्दैन। येशू पहाडमा उभिनु भएको छ। पवित्रता, इमान्दारी, प्रेम र शक्तिमा सबै संसारभन्दा माथि। जसलाई उहाँले बोलाउनुहुन्छ तिनीहरू उहाँ कहाँ पहाडमा जानुपर्छ। तिनीहरूले उहाँसँग निरन्तर सङ्गतिमा बसेर उहाँको स्तरसम्म माथि उठ्ने चाहना राख्नुपर्छ र उठ्नुपर्छ। तिनीहरू ठुला सम्मानहरू पाउनको लागि सक्षम नहुन सक्छन् वा शैक्षिक प्रख्यातता प्राप्त नगर्न सक्छन्, तर तिनीहरूले मोसालाई परमेश्वरको पहाडमा गएको र नदेखिएको परमेश्वरसँग परिचित सम्बन्ध राख्नुपर्छ, नत्र तिनीहरू शान्तिको सुसमाचार घोषणा गर्न कहिल्यै योग्य हुने छैनन्। प्रभु येशू पितासँग उच्च सङ्गति राख्नको लागि भिडबाट अलग हुनुभयो र यदि हामीले हाम्रा सङ्गीहरूलाई आशिष दिन्छौँ भने हामीले पनि त्यही ईश्वरीय सङ्गतिमा प्रवेश गर्नुपर्छ जसरी प्रभु येशू गर्नुहुन्थ्यो। त्यस डाँडाबाट ताजा भएर तल झर्दा प्रेरितहरूले शक्तिको वस्त्र लगाएका कुनै छक्क लाग्दो कुरो यो होइन। आज बिहानी हामीले त्यस भेटघाटको पहाडमा उक्लने प्रयास गरौँ कि त्यहाँ हामी जीवन कार्यमा नियुक्त हुन सक्छौँ जसको लागि हामी अलग पारिएका छौँ। येशूलाई नदेखेसम्म आज मानिसको कुनै अनुहारलाई हामी नदेखौँ। उहाँसँग बिताएको समय धन्य हुन्छ। हामीले पनि यसरी शैतानहरूलाई भगाउनेछौँ र अचम्मका कामहरू गर्नेछौँ यदि हामी पहाडबाट तल संसारमा मात्र ख्रीष्टले दिन सक्ने ईश्वरीय ऊर्जाले कम्मर कसेर आउँछौँ भने। हामी स्वर्गीय हतियारहरूले सशस्त्र नभएसम्म प्रभुको युद्धमा जानुको कुनै अर्थ छैन। हामीले येशूलाई देख्नै पर्छ, यो आवश्यक छ। हामी दया आसनमा उहाँको उपस्थितिमा तबसम्म रहनुपर्छ जबसम्म उहाँले हामी सामु आफैलाई प्रकट गर्नुहुन्न र जबसम्म हामीले सत्यताका साथ यो भन्न सक्दैनौँ हामी उहाँसँग पवित्र पर्वतमा थियौँ, किनकि यस्तो उहाँले संसारका हर कसैसँग गर्नुहुन्न। त्यसै कारणले आउनुहोस्, हामी यी दिनहरूमा यस्ता बानी बसालौँ कि जसरी प्रभु येशूले चेलाहरूलाई बोलाउनु भयो र माथि पहाडमा लिएर जानुभयो, यदि हामी पनि प्रभुको सेवा गर्न इच्छुक छौँ, हामी प्रभुको लागि हामी बाँच्न चाहन्छौँ भने हामी प्रतिदिन प्रभुसँग त्यो पहाडमा उक्लने गरौँ, त्यहाँ प्रभुको उपस्थितिमा समय बिताउने गरौँ, त्यहाँ प्रभुको वचनबाट हामी सुन्ने गरौँ र बिना प्रभुलाई नदेखिकन, प्रभुको आवाज नसुनिकन हामी मानिसको आवाज नसुन्ने हामी त्यो निर्णय गरौँ। आउनुहोस्, त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गरौँ। प्रेमी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रेमको लागि। साँच्चै नै प्रभु, यी दिनहरूमा हामीलाई यस्तो समर्पण दिनुहोस्, यस्तो मन दिनुहोस् ताकि प्रत्येक बिहानी हामी तपाईँको उपस्थितिमा हामी समय बिताउन सकौँ, तपाईँको लागि प्रभु हामी बाँच्न सकौँ। प्रत्येक बिहानी तपाईँबाट वचन सुन्नको लागि, तपाईँसँग सङ्गति गर्नको लागि हामीलाई त्यो मन दिनुहोस् प्रभु। संसारका मानिसहरू बिहान उठ्ने बित्तिकै अरू कामहरूमा व्यस्त हुन्छन्, तर हामीलाई तपाईँसँग सबभन्दा पहिलो समय बिताउने त्यो अनुग्रह गर्नुहोस्। सम्पूर्ण जन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ,